आज हामी सुर्खेतको वीरेन्द्रनगरबाट दैलेखको तल्लो डुङ्गेश्वर हुँदै करिब 130 किलोमिटर अगाडि दैलेख जिल्लाकै टुनी बगरबाट झोलुङ्गे पुल तरेर पारिपट्टि अछाम जिल्लाको रानीवनमा रहेको यो जङ्गलको बीचमा उपस्थित भएका छौँ र यहाँ राउटे समुदायको बस्तीमा हामी उपस्थित भइरहँदा यहाँ यतातिर हामी देख्न सक्छौँ राउटे समुदायको बस्ती हो यो, जुन एक महिना अगाडि मात्र यहाँ बस्ती आएको रहेछ। पहिले दैलेख जिल्लाको गोगनपानी भन्ने ठाउँबाट यहाँ अछाम जिल्लाको रानीवनमा यो राउटेको बस्ती आएछ र यहाँ यो बस्तीमा यति बेला राउटे समुदायका व्यक्तिहरू आफ्नै तरिकाबाट आफ्नो काममा व्यस्त हुनुहुन्छ। कोही धान कुट्ने काममा व्यस्त हुनुहुन्छ, कोही काठका विभिन्न खालका भाँडाकुँडाहरू बनाउने काममा यति बेला व्यस्त हुनुहुन्छ। र यो समुदायमा आउँदै गर्दा थुप्रै खालका यहाँ समस्याहरू पनि हामीले देख्यौँ, जस्तो कि विभिन्न खालका स्वास्थ्य समस्याहरू पनि यहाँ भोग्नु परेको रहेछ। टाउको दुख्ने, त्यसपछि ज्वरो आउने, पोलिएको जस्ता यहाँ थुप्रै स्वास्थ्य समस्याहरू हामीले देख्यौँ र कतिपय समस्याहरू यहाँ खुलाउन चाहनु भएन यो समुदायका मानिसहरूले। र विभिन्न खालका समस्याहरू हुँदाहुँदै पनि विभिन्न काममा आफ्नो दैनिकीलाई निरन्तरता अगाडि दिइरहेको हामीले देख्यौँ र सम्बन्धित निकायको यथोचित ध्यान, यो जुन समस्या छ यो समुदायको, यसको समाधानप्रति सम्बन्धित निकायको यथोचित ध्यान पुगोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।